दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। देशभरका सयौं खबर तपाईहरुमाझ केही समयपछि छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थानीय तहको उपनिर्वाचनमा होमिने भएको छ। साथै बाढी पहिरोले कहाँ के कति क्षति पुर्यायो, नारायणगढ मुङलिक सडक खण्डमा माथिबाट खसेको ढुङ्गाले लागेर 2 जना घाइते भएका छन् भने बसमा ठूलो क्षति परेको खबर पनि आएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै भारत पुगेकी आर्जु राणाको कारण सरकार उथलपुथल मचिएको छ, ओली सरकार हल्लिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ भने प्रचण्डले देशैभरबाट आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडै समितिबाट टुङ्गाइदिन आग्रह गरेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा उनले समितिको संशोधन सरकारलाई स्वीकार्य भएको बताए। समितिमा छलफलका क्रममा महत्त्वपूर्ण विषय पहिचान भएका छन्। अब समितिबाट जति सक्दो छिटो पारित होस्, भ्रष्टाचार सम्बन्धी विषय निकै गम्भीर छ। गृहमन्त्री लेखकले भने समितिमा धेरै छलफल भइसकेको छ र पहिचान भएका विषयलाई दफावार छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउँदा उचित हुन्छ। विधेयकका सम्बन्धमा समितिमा भएको छलफलबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार विस्तार गर्ने कि नगर्ने, उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, हदम्याद सम्बन्धी व्यवस्था, स्वार्थ बाँझिएको विषय, महत्त्वपूर्ण निर्णय गर्न ढिलाइ गर्ने पदाधिकारीहरूमाथि के कारवाही हुने, अनुचित कार्यको कारवाहीको व्यवस्था लगायतका विषयमा पहिचान भएको उनको भनाइ छ। यी विषय दफावार छलफलका क्रममा टुङ्ग्याउनु उचित हुन्छ। गृहमन्त्री लेखकका अनुसार दफावार छलफलमा प्रवेश गरेपछि दफा दफामा सरकारले आफ्नो धारणा राख्छ। उनले छलफलका क्रममा सरकारले आफ्नो धारणा र विषय राखे पनि अन्तिम निर्णय गर्ने अधिकार समितिकै भएको स्पष्ट पारेका छन्। भ्रष्टाचार निवारण सम्बन्धी ऐनको अत्यन्त ठूलो महत्त्व छ। भ्रष्टाचार निकै संवेदनशील विषय पनि हो। गृहमन्त्री लेखकले भने चाँडै समिति र भ्रष्टाचार सभाबाट पारित भएर लागू गर्न सकियोस् भन्ने सरकारको अपेक्षा छ। राज्य व्यवस्था समितिमा छलफल भइरहेको सो विधेयकमाथि संशोधन दर्ता गराएका सांसदहरूले एकै स्वरमा भ्रष्टाचारका विषयको अनुसन्धानमा हदम्याद राख्न नहुने धारणा राखेका छन्। सांसद अर्जुन नरसिंह केसीले छानबिन र यथार्थलाई झुक्क्याउने तथा भ्रष्टाचारलाई लुकाउने र जोगाउने गरी 5 वर्षे हदम्याद राख्न नहुने बताए। सांसद रोशन कार्कीले भ्रष्टाचार निवारणका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन आवश्यक रहेको दावी गर्दै भ्रष्टाचारका विषयको छानबिन गर्न हदम्याद राख्न नहुनेमा जोड दिएका छन्। सांसद प्रेम सुवालले राजनीतिक र प्रशासनिक नेतृत्व तथा ठूला व्यावसायिक घरानाबीच भ्रष्टाचार गर्न विशेष सम्बन्ध हुने गरेको जिकिर गर्दै निजी क्षेत्रलाई पनि अख्तियारको अनुसन्धानको क्षेत्राधिकारमा समेट्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने बताएका छन्। आज बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकपछि सञ्चारकर्मीको जिज्ञासामा संक्षिप्त प्रतिक्रिया दिँदै उनले रासोपाले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने बताएका हुन्। उनले निर्वाचनका लागि कुन ढङ्गले अगाडि बढ्ने भनेर पार्टीभित्र छलफल प्रारम्भ भएको जानकारी दिए। पार्टी निर्वाचनमा कसरी जाने भन्ने सन्दर्भमा थप छलफल गरेर निष्कर्षमा पुगिने उनको भनाइ छ। राजनीतिक दलले भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले लिने भनेर छलफल भइराखेको छ। थप छलफल गर्दैछौँ, कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ। देशभरमा नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरी 34 पद रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ भने रिक्त स्थानहरूमा मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि निर्वाचन आयोगले सूचना आह्वान समेत गरिसकेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 2.11 अङ्कले बढेर 2968.44 को बिन्दु कायम भएको हो। आज 337 कम्पनीको 4 अर्ब 14 करोड 54,611 किता सेयर 2,14,319 पटक खरिद बिक्री हुँदा 18 अर्ब 90 करोड 63,73,992 रुपियाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा ब्याङ्किङ 59, विकास बैंक 0.72, वित्त 4.99, लगानी 0.12 र अन्य समूह 0.18% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। होटल तथा पर्यटन 1.03, जलविद्युत 0.75, जीवन बिमा 0.19, उत्पादन तथा प्रशोधन 0.41 र लघुवित्त 0.54% घटेको छ। त्यसैगरी म्युचुअल फन्ड 0.64, निर्जीवन बिमा 0.68 र व्यापार समूह 2.09% घटेको छ। Corporate development bank limited, Sindhu Vikas bank limited, Reliance finance limited र दोल्ती पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्यमा नयाँ नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै हिमालय इन्सुरेन्स लिमिटेडको 66,02,39,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएको सेयर सङ्ख्याका आधारमा भने कुमारी ब्याङ्क लिमिटेडको 12,94,130 किता सेयर किनबेच भएको बताइएको छ। त्यसैगरी आउनुहोस् पहिलो धातुको खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। आज सुन तोलामा 800 रुपियाँले बढेको नेपाल सुन चाँदी महासंघले जनाएको छ। आज छापावाला सुन 1,53,000मा कारोबार भएको नेपाल सुन चाँदी महासंघले जनाएको हो। यसअघि हिजो मंगलबार सुनको मूल्य 1,52,200 रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 25 रुपियाँले बढेर 1835मा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जान हतार नगर्ने बताएका छन्, तर अबदेखि सरकारमा जाँदै जाँदैनौँ भन्ने पनि सही नभएको उनको भनाइ छ। आज बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काल सरकारमा जानतिर लाग्न नहुने बताएका छन्। भर्खरै सरकारबाट उछिटिएका प्रचण्डले यस्तो बताएका हुन्। उनको भनाइ उद्धृत गर्दै माओवादी स्रोतले भन्यो, तत्काल माओवादी सरकारमा जान हतार गर्नेवाला छैन। भर्खरै सत्ताबाट उछिटिएर प्रतिपक्षमा पुगेको माओवादी अध्यक्ष प्रचण्डको यस्तो भनाइले आम जनतालाई झस्काएको छ। हामी सरकारमा जाने हतार गर्दैनौँ, सरकार नै हामीसँग आउनुपर्छ भन्ने अध्यक्षको धारणा छ। अग्निप्रसाद सापकोटाले भने 18 महिना सरकारको नेतृत्व गर्दा गरेको राम्रो कामबाट तर्सिएर काङ्ग्रेस र एमाले सरकार ढालेको उनको आरोप छ। सरकार छाड्दा पनि उच्च मनोबलका साथ आएको भन्दै माओवादी अध्यक्ष प्रचण्डले भने जनताको बीचमा राम्रै छाप परेको छ, हामी बिना दाग सरकारबाट बाहिरिएका छौँ। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रामा देशका शीर्ष नेतालाई रावणको रूपमा चित्रण गर्ने गरी प्रदर्शन गरिएको छ। आज बुधबार काठमाडौँको बौद्धमा आयोजित रोपाई जात्रामा दलका शीर्ष नेताको फोटो राखेर व्यङ्ग्य गरिएको हो। कालो अस्त्र धारण गरेकी एक स्कुली विद्यार्थीले रावणको दशानन अवतारमा नेताको फोटो प्रदर्शन गरेकी हुन्। 90वटा टाउको भएकाले रावणलाई दशानन भनिने धार्मिक ग्रन्थ रहेको उल्लेख गरिएको छ। 10 टाउकोमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, एमाले सचिव योगेश भट्टराई, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस महामन्त्री गगन थापाको फोटो राखिएको छ। त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणा, रासोपा सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटोको टाउको पोस्टर राखिएको हो। बौद्धमा आयोजित कार्यक्रममा काठमाडौँका मेयर बालेन्द्र शाह प्रमुख अतिथि थिए। यसअघि मंगलबार भक्तपुरमा पनि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री देउवालाई व्यङ्ग्य गर्दै प्रदर्शन गरिएको थियो। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बुधबार बिहानैदेखिको खराब मौसमका कारण काठमाडौँबाट हुने विभिन्न गन्तव्यको उडान प्रभावित भएको छ। काठमाडौँबाट पोखरामा हुने उडान बुधबार ठप्प छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरामा हुने सबै उडान प्रभावित भएको छ। यो गन्तव्यमा जाने र आउने दुवै उडान ठप्प भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल विभागले जानकारी दिएको हो। आन्तरिक टर्मिनल विभागका अनुसार बिहानदेखि मौसमको प्रतिकूलताका कारण पोखरामा कुनै पनि उडान हुन सकेन भने पोखराबाट उडेको एउटा उडान पनि काठमाडौँ आउन नसकेपछि भैरवा डाइभर्ट भएको थियो। मौसम खराबीले हुन नसकेको भरतपुर विमानस्थल दिउँसो 2 बजे मात्रै खुलेको छ। यो विमानस्थलमा बुद्ध एयर र श्री एयरको मात्रै उडान हुने गरेको छ। काठमाडौँ विमानस्थलमा बिहानैदेखि इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स IFR मात्रै भएकोले केही उडान ढिलो भए पनि विमानस्थल कार्यालयले जानकारी गराइरहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च आतिथ्यता देखाए। उनले परराष्ट्र मन्त्री आर्जु राणालाई रेड कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई दिने सरहको सम्मान दिएका छन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी छन्। त्यो निम्तो स्वीकार गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँछन् कि आउँदिनन् त्यो आगामी दिनमा भारतले लिने रणनीतिमा भर पर्नेछ। तर नेपालका तर्फबाट यो भ्रमण सफल भएको परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटअघि सोमबार दिउँसो नै भारतीय समकक्षी एस जयशङ्करसँग परराष्ट्र मन्त्री आर्जु राणाले भेटवार्ता गरेकी थिइन्। उनीहरूबीच नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउने र द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल भएको बताइएको छ। मन्त्री आर्जु राणाले जयशङ्करसँगको भेटवार्ता फलदायी भएको दावी सामाजिक सञ्जाल मार्फत गरेका छन् भने उक्त भेटवार्तामा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको उल्लेख गरेका छन्। यो भ्रमणले नेपाल र भारत बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास लिएको छु, मन्त्री राणाले एक्समा लेखेका छन्। उनले पञ्चेश्वर लगायतका परियोजनाहरूका बारेमा भारतसँग कुराकानी गरेपछि यस्तो प्रतिक्रिया जनाएकी हुन्। भारतीय विदेश मन्त्री जयशङ्करको भेटमा पारवहन, ट्रान्जिट, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई रुट, खाद्यान्नसँगै पञ्चेश्वर बहुउद्देशीय परियोजनालाई पनि उनले उठाएकी थिइन्। संयोगले यो आयोजनाको पहिलो हस्ताक्षर गर्ने व्यक्ति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा अर्थात् परराष्ट्र मन्त्री आर्जु राणाका श्रीमान थिए। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री देउबा र उनका भारतीय समकक्षी पीभी नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका हुन्। तत्कालीन समयमा हस्ताक्षर गर्दा 6 महिनाभित्र पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR को टुङ्गो लगाउने भनिएको थियो। तर यो सहमति भएको 29 वर्ष पुग्दा पनि पञ्चेश्वरको प्रगति जहाँको त्यहीँ छ। 29 वर्ष अघि श्रीमानले गरेको सम्झौताको फलोअप गर्ने अवसर परराष्ट्र मन्त्री आर्जु राणाले पाएकी छन्। नेपाली राजनीतिमा यस्तो दुर्लभ अवसर कमै मात्र जुट्ने परराष्ट्रविदहरूको टिप्पणी छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाको बारेमा नेपाल र भारतबीच सन् 1956 देखि नै छलफल हुन थालेको थियो। 3 सालमै तयार हुनुपर्ने थियो, तर हालसम्म यो छलफलमै केन्द्रित छ। भारतले तत्कालीन समयमा एकपक्षीय ड्राफ्ट नेपाललाई पठाएको, तर नेपालले त्यसलाई अस्वीकार गरेको पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्यायले बताएका छन्। सन् 1956मै भारतीय पक्षले पञ्चेश्वर बहुउद्देशीय परियोजनाको बाँध स्थल पहिचान गरेको थियो। त्यसयता उक्त परियोजनाको चर्चा हरेक वर्ष हुने गरेको छ, तर काम भने शून्य अवस्थामा छ। सन् 1971 को परियोजना प्रतिवेदन अनुसार पञ्चेश्वरबाट 1000 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने भनिएको थियो, तर सन् 1991मा परियोजनाको बाँध 315 मिटरको बनाउँदा कुल उत्पादन 6480 मेगावाट हुने देखिएको थियो। उक्त परियोजनाको सन् 1995मै नेपालका तर्फबाट विस्तृत परियोजना प्रतिवेदन बनेको थियो। प्राय चर्चामा रहने तर काम भने अगाडि बढ्न नसकेको परियोजनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि चासो व्यक्त गरेका थिए। साथै तजबत यता थुप्रै पटक भारतीय अधिकारीले पञ्चेश्वर परियोजनाबारे नेपाली पक्षसँग छलफल गरेका छन्। नेपाल भारत उच्चस्तरीय बैठक बस्दा हरेक पटक जसो पञ्चेश्वरको चर्चा हुने गरेको छ, तर परियोजना स्थलको अवलोकन र भ्रमण गर्न भने सकिरहेका छैनन्।